भाइहरूलाई गुड लक है, राम्रोसँगले सेफली, हामी तल हुन्छौँ। Alright ladies and gentlemen, सबैजनालाई नमस्ते, स्वागत छ मेरो अर्को ब्लगमा। Manu man is back again, mind नगर्नु होला। अनि आज चाहिँ अलिकति म यो डाँडाकाँडा हरियालीतिर छु है। म चाहिँ यहाँ हाम्रो सबिन दाईले हामीलाई एकदमै त्यो इन्भाइट गर्नुभएको थियो, कल गर्नुभएको थियो है। अनि यहाँ धरानमा जस्ट डाउन हिल रेस हुँदैछ, यसो आऊ है भन्नुभएको थियो। अनि पूर्णहरू अघि आएर तल बसिरहेछ है। त्यही हो, एकदम इन्ट्रेस्टिङ हुन आँटेको छ। यो चाहिँ अब डाउन हिलको फाइनल हुँदैछ है। अनि म चाहिँ अब तल पर्खिनु पऱ्यो नि त, कसले जित्छ टाइप्सको। यो चाहिँ रुटहरू रहेछ डाउन हिल। हेलो भोलिन्टियर, ल सही हो, सही हो, सही हो। आम्मामा। मान्छेलाई नै हिँड्नु गाह्रो हुँदो रहेछ। धरानको कागुने भन्ने ठाउँ है। यो ठाउँ चाहिँ मलाई पनि आउनुको लागि टाइम लाग्यो क्या, एकदमै टाइम लाग्यो भन्दा पनि बाटो नचिनेर अलिकति गाह्रो भयो। फेरि बाटोमा पनि एक्स्ट्रा एक्स्ट्रा मान्छे भेटेर अर्कोले तलतिर भन्छ, अर्कोले माथितिर भन्छ हो, कन्फ्युज बनाइदिएर बनाइदिएर। ल है, यस्तो स्पोर्ट्सहरूलाई सपोर्ट गर्नुपर्छ है हामी सबैजनाले यार। हो, यहाँ चाहिँ खतरा अलिकति डेन्जर रहेछ, तर पनि केही छैन, हाम्रो राइडरहरू प्रो हो। Thank you so much केटा हो। ल ल, बिच बिचमा भोलिन्टियरहरू हो।
फोटो खिचिदिउँ न दाइ।
हो ल, कति बेला रेस चाहिँ सुरु हुन्छ?
अब हुन्छ दाइ, अब
कति 4-5 मिनट कति टाढो छ अब मुनि?
अझै अलिक तलै छ दाइ।
निकै छ।
हजुर दाइ।
अनि भरे कसरी हिँड्दै आउनु फेरि रिटर्न?
हजुर दाइ। तल गाडीबाट आउँदा हुन्छ। गाडीबाट पनि आउँदा हुन्छ।
ओ my God, आर्सु मेरो भाइ के हो यार। भनेपछि जस रोजगार लागेछ यो स्पोर्ट्सले।
काम हान्नु पऱ्यो नि दाइ।
पऱ्यो नि भाइ, हो नि, स्पोर्ट्स फोटोग्राफी पनि छ नि होइन कि भिडियोग्राफी हो भाइ कि दाइको न दाइको पनि गर नि, हिँड्दै गरेको हो।
स्पोर्ट्सलाई पनि अब पऱ्यो नि।
मिस्टर जिमी what's up? के यो त ओभर छ त यार। हेलो, नमस्ते नमस्ते।
नमस्ते। And the funny thing, should I tell? भनिदिउँ?
भन्नु भइहाल्छ के त।
He's married. Recently.
That's not funny, that's not funny. धन्यवाद धन्यवाद धन्यवाद। अनि मैले त एउटा भिडियोमा देखेको जस्तो लागेको थियो दुईजनालाई हो।
होलीमा उहिले।
ए उहिले हो। ल ल, ओके ओके, have fun.
गइहाल्नु नि।
ए thank you thank you, धन्यवाद।
गइहाल्नु नि।
म जान्छु नि, पूर्णहरू मुनि बसिरहेछ।
And let me introduce him actually. He's a bassist for Johnny and the Locals, alright? The long hair guy.
Take care, take care, bye bye. Yeah, maybe. ल ओके, सी you भरे। अब हामीले बाइक चाहिँ माथि टपमा राखेको थियौँ। अब रेस हुनु अब रुट त लामै हुन्छ नि त होइन। भरे आउँदाखेरि फेरि माथि हिँड्दै आउनु पऱ्यो भने त मेरो त सबै टाइम जान्छ त यार। बास्केटबल खेल्नु पर्ने, ब्याडमिन्टन खेल्नु जानुपर्ने होइन, के गर्ने होला। ओ ओभर चिप्लो पनि रहेछ यार। मुनि गाडी हुन्छ होइन?
हो नि, सदा चाहिँ हुन्छ त। त्यो गाडीमा माथि आउँदैन त।
आउँदैन? के हिँड्दै आउनु पर्ने हो?
हजुर।
आमामा हाइकिङै हुने रहेछ त हौ।
आउँदैन भाइ, अब यो सकिसक्यो।
यो thanks man, thanks man. All the way from?
मेरो घर चाहिँ उता पर क्षेत्र हो।
ए।
तर म धरान नै बस्छु।
गुड गुड गुड, लौरे भिड्दै हो। ल अल the best है। हजुर हो त। के छ?
All good भाइ।
गुड। प्रकाश सर, सर के हो यार, बोट सोटहरू पनि हुनु पर्यो क्या, यहाँ मान्छेलाई चिन्नु सजिलो हुनु परेन।
अब न्युली ट्रेल हो, अब हामीले नै चिनाउने हो नि त सबै हो।
हो त, त्यही त नि। आम्मा।
म त यहीँ।
सर यहाँदेखिको अझै मुनि छ। यो ट्रायल त दामी हुने रहेछ त यार। नमस्ते। हेलो दाइ। हेलो, हेलो, एकदम दाइ, एकदम एकदम एकदम। खोइ सबिन दाइ आउनु भएन?
आउनु भइरहेछ, खै कहाँ भन्नुहुन्छ र?
अनि फेरि अहिले फेरि वाकिङ अप टु जानुपर्ने रहेछ नि त होइन? अम्बो, अनि ब्याडमिन्टन बास्केटबल नभ्याउने भयो त म।
भ्याउँछ नि, म फुटबल खेल्नु त भ्याउँछु।
खोइ यता हात मिलाऊँ त। ल ल ल है। ल अलराइट लेडिज एन्ड जेन्टलमेन, अब अहिले चाहिँ हामी सायद मिडमा होला यो ठाउँ होइन। यहाँबाट चाहिँ अलिकति अलिक राम्रो भ्यू पनि देखिने रहेछ अलिक लामो समयसम्म होइन। अब माथि बिचमा त एकछिन झलक झलक मात्रै देखिन्छ, त्यही हो।
हामी यहीँसम्म होइन पूर्ण, यहाँदेखि तल जाँदैनौँ, यहाँदेखि अब फेरि फर्केर माथि चाहिँ जान्छौँ कि के हो।
खै आमा के हो, तल त गोरो टल्किरहेछ त यार अनुहार।
अनि यहाँ फेरि अब नेचरको मान्छे नेचरमा आएपछि टल्किहाल्छ नि होइन
हो नि त होइन, जा माथि यहाँ यहाँबाट हेर्नुहोस्।
हो। ल हामीसँग चाहिँ अब यहाँ अब टेक्निकल टिम पनि रहेछ है। साइकल अब यहाँबाट लडेर ब्राङबुङ भयो भने यसो स्पिड गएर कस कास टाइपको, तर को हो यसको मेन चाहिँ? ए हो, ए टेक्निकल, ओके ल ल ल ल तपाईँसँग पनि ह्यान्डसेक फेरि फेरि अब मेडिकल चाहिँ यता भइहाल्यो होइन मिस्टर सुब्बा।
फेरि आइन्छ।
अब यो चाहिँ मेडिकलको होला होइन। अब ठिकै छ, अहिले भर्खर सुरुवात हुँदैछ अनि त्यही भएर यो तरिकाले छ। पछि अलिकति खतरा भएपछि प्रो भएपछि चाहिँ दामी होइन, उयो रुखको हाँगातिर टाइपको। यस्तो स्पोर्ट्सहरू चाहिँ अलिकति निकै नै पछाडि छ क्या नेपालमा, हामीले एकदम सपोर्ट गर्नै पर्ने हुन्छ होइन।
त्यही भनेको कि एउटा हपिङ गर्ने हुनुपर्ने हो खास मान्छेहरू गर्ने होइन।
अब त्यही त भनेको, अब कतिवटा स्पोर्ट्स छ नि त हेर, सपोर्टै गर्दैन मान्छेले होइन। बुद्ध पनि बुझ्दैन, थाहा पनि छैन, धरानको 90%लाई थाहा छैन होला यहाँ यस्तो हुँदैछ भनेर।
90 होइन 99लाई।
99
99लाई थाहा छैन।
त्यही त, यस्तो दामी रुट रहेछ यार।
अनि दामी भयो भने त
रेस सुरु भइसक्यो केटा हो?
भइसक्यो अरे माथिबाट।
ए आयो भने चाहिँ ए ल ल ल।
4 मिनटको त हो जम्मा।
ओ तिमी फेरि ड्रोन सेटअप गर्दा गर्दा फेरि कुदिसक्ला नि साइकल।
हजुर
खोइ सबिन दाई आउनु भएन?
दाइ माथि छ कि तल छ कि खै कहाँ छ हौ?
त चाहिँ आज छुट्टी?
बस्दिएको नि।
ल एकदमै एक्साइटेड छु म चाहिँ होइन। अब फर the first time अब टिभीमा भिडियोमा यसरी देखिरहेको साइकल उड्दै उड्दै तलतिर झरेको फर्स्ट टाइम देख्न आँटेको छु, आँखाले विटनेस गर्न आँटेको छु, त्यही पनि आफ्नै धरानमा क्या। जस एकदम एक्साइटेड। अहिले यहाँदेखि चाहिँ उही उही उड्छ अरे कि, हेरिदिउँ न के छ कसो छ। अनि बाई the way यो चाहिँ नेपालको नम्बर 1 लङ्गेस्ट रुट भन्ने कुरा चाहिँ भन्दैछ केटाहरूले होइन। अब हो कि होइन त्यो चाहिँ अब तैँले भन्छस् हो?
अनि यो
को
अहिलेको यहाँ आएको छ क्या
आएको छ राइडर?
अब
ल ठिक छ ठिक छ ठिक छ।
निरव श्रेष्ठ अनि national downhill champion, South Asian गेमको सेकेन्ड मेडल।
यो रुट चाहिँ के अरे भन्न?
कागुनी
नम्बर 1 2 3 भन्दै थिइस् नि अघि।
नम्बर 2, नेपालको नम्बर 2।
ए 2 चाहिँ हो?
तर दामी त दामी छ यार।
मुस्ताङको भाइब्स दिने रुट हो क्या यो।
यो त हाइकिङ मात्रै दिँदा पनि दामी हुने रहेछ त सर।
त्यही। अनि नम्बर 1 चाहिँ कहाँ छ?
नम्बर 1को चाहिँ कहाँ हो?
नम्बर 1को त्यही तारेभिर त होला नि कि कुन हो?
तथ्य सत्यमा बोल्नुपर्छ, जे पायो त्यहीमा चाहिँ नबोले। यो चाहिँ जे होस् माथि स्टार्ट भएदेखिको तलसम्म राखेको रहेछ यो है।
उहाँबाट राम्रो आउँछ दादा कि
होइन यहाँबाट उडेको हेर्नु पर्ने छ हौ।
उहाँ चाहिँ लडेको दामी आउँछ।
ए ला हो र,
यहाँ कस्तो मजाले लडेको छ क्या भाइ।
को लडेको थियो?
ताप्लेजुङबाट आउनुभएको भाइ बिचरा दामी भइरहेछ।
हो र।
के अरे प्रेमसाङको साइकल कुदाउने?
ताप्लेजुङ होइन,
ए यहीँबाट ल्यान्डिङ नमिलेर हो,
यहीँ ल्यान्डिङ दाइ। एकछिन ल।
इलामबाट आएको भाइ।
किरण दाइलाई त चिन्नुहुन्न
सोल्डर पोल्डरहरू खुस्किन्छ। किरणलाई किन नचिन्नु, चिनिहाल्छु नि।
किरण दाइ होइन?
किरणको भाइ चाहिँ आएको रहेछ होइन?
अनिस।
यो किरण हो, किरणको भाइ?
अनिस अनिस ए दाइ होइन दाइ, ए एमटी।
ए एमटिभी भाइ, अनिस नभन न, एमटिभी भन क्या। के हो यार।
म तपाईँलाई लडेको देखाउँछु दाइ एकछिन, स्टोरेज हुन्छ फेरि।
My husband भन न।
ओ सरी my husband
त्यही त नि यार बुहारी यार।
होइन होला।
तिमी पनि खेल्नु पऱ्यो क्या।
प्लिज दाइ, यो
अब एमटिभी भाइको साटो तिमी नै उडाइदेऊ न साइकल।
अलिअलि भएको अनुहार पनि गयो भने त भरे अनिसले नै चिन्दिनँ।
सुरक्षा र हाम्रो एमआरबी जस्तै क्या अब।
प्लिज दाइ, अरूसँग कम्पेयर नगर्ने दाइ। उही गयो दाइ, आयो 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 आयो।
ए
ए मेरो स्वर चाहिँ घिनलाग्दो सुनिन्छ नसुनिन्छ।
अनि सबैको स्वर रेकर्डिङमा त्यस्तै लाग्छ।
ऊ हेर्नु है, अब यहाँबाट लड्छ।
खै खै
को हो को हो को हो?
सिग्नल आइसक्यो है।
लड ला
हेर्नु न कस्तो दामी लड्यो क्या, कस्तो मजाले क्या।
बी है, तर लड्नु पनि आउनुपर्छ।
ताप्लेजुङको अरे, इलामको पो त।
ताप्लेजुङको हो ताप्लेजुङ हो।
लु आमा ल हो नि त, यहाँबाट हो नि त भ्यू त। को लड्छ भनेर हेर्न आएको कि कसले उडाउँछ भनेर हेर्न आएको?
सपोर्ट गर्न आएको।
सही हो सही हो सही हो, ल यो सपोर्ट गर्नै पर्छ यार। आयो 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 आयो। ए यो के चेकिङ हो? ए यो चाहिँ चेक मात्र हो? ए ल मेरो यहाँ ह्यान्ची भाइ पुरै ड्रोनले ट्र्याक गर्दैछ राइडरलाई। राइडर ट्र्याक गर्यो?
छैन छैन, आएको छैन।
ए हो, ड्रोन चाहिँ यहाँ पानी परेको जस्तो उडिरहेछ, देखिन्छ नि भाइ।
देखिन्छ
त्यस्तो क्लियर चाहिँ देखिँदैन, जस्ट देखिएको जस्तो चरा जस्तो।
चरा जस्तो सानो।
अब त्यहाँ उताबाट राइडर आयो भने चाहिँ यहाँ विसल बज्छ। ए त्यो कसले उडाएन त हौ? ए त्यही मान्छे लडेको हो? ए मैले यहाँ हाम्रो एकजना दाइलाई भेटेको छु होइन। अनि यो चाहिँ अब अर्गनाइजर चाहिँ धरानकै मान्छे चाहिँ होइन होइन, लाइक सबिन दाइले भनेअनुसार नखीपट हाम्रो ललितपुर काठमाडौँबाट आउनु भएको रहेछ। भनिदिनु पऱ्यो त के हो कसो हो होइन?
एक्चुली म पनि एउटा मेम्बर अफ के अरे नखीपट विलर्सको हो।
हजुर।
हाम्रो चाहिँ मेन इभेन्ट अर्गनाइजर चाहिँ हाम्रो धरानको भाइ हो।
ए
उसले चाहिँ मलाई कन्ट्याक्ट गर्यो अनि एज अ को अर्गनाइजरको रूपमा चाहिँ हामी नखीपट विलर्स चाहिँ भाइलाई चाहिँ इभेन्टमा चाहिँ सकाएको मात्रै हो।
हो,
तर मेन अर्गनाइजर चाहिँ हाम्रो किरण भाइ नै हो।
ए किरण, ओके ओके गरेँ धरानकै।
किरण भाइ हो। सो पोटेन्सियल छ धरानको हाम्रो जुनियर भाइहरू।
हजुर ल
हेर्नु न भाइहरू पनि छ त्यस्तै।
Lovely lovely lovely.
यिनीहरू हाम्रो धरानको चाहिँ इलिटहरू यताउता भन्दा पनि जुनियरको भाइहरू चाहिँ एकदम पोटेन्सियल छ।
हजुर
अनि भाइले, किरण भाइले पनि दाइ साइकल रेसमा चाहिँ डाउन हिलमा चाहिँ हाम्रो यस्तो यस्तो छ भन्ने खालको कुरा गर्यो अनि त्यसमा चाहिँ इन्ट्रेस्टेड भयो। अनि हामीले पनि त्यो जस्ट अलिकति हेल्पिङ ह्यान्ड जस्तै हो यसमा चाहिँ। अनि यो ट्रेल बनाउनेमा चाहिँ मेरो हात पनि केही पनि छैन यसमा चाहिँ।
होइन होइन, तपाईँहरू नखीपट विलर्स होइन भएर अब हाम्रो धरानकै हाम्रो ब्रदर केटाहरूसँग मिलेर यो यहाँ आएर इभेन्ट गर्नु नै ठुलो कुरा।
हजुर
Thank you so much, always support छ तपाईँहरूलाई पनि मेरो है।
thank you thank you thank you thank you thank you very much.
ल धन्यवाद। बुहारी भाइ होइन, एमटी भाइ अहिले पनि ए हो, ए इलाइट ए बेग्लै छ है, ओभर गयो त हौ। दिपसागर खतरा छ
लभली लभली लभली, दामी उडायो यार।
आम्मा
साङ्गेर सबसे जुनियर राइडर हो क्या यो चाहिँ।
हो
हो हो आम्मा,
सबसे जुनियर राइडर हो अहिलेको।
उही दामी उडायो यार,
हावै हावै आयो यार दामी।
दामी उडायो यार।
ए हाम्रो
अहिलेसम्मको बेस्ट उडाइ लाग्यो मलाई।
अहिलेको अहिले हेर्नु न अझै आउँछ यो जुनियरको हो।
स्मुथ यता मेरो भाइ, तिम्रो परिचय आफै देऊ न त।
मेरो नाम चाहिँ इसाक तामाङ, म चाहिँ यता धरान 5 देखि हो। अनि आज चाहिँ यसो साइक्लिङ यस्तोतिर अलिकति इन्ट्रेस्ट लाग्छ, त्यो भएर यसो सपोर्टको लागि भए पनि।
हो गुड गुड गुड। ल अनि भाइ चाहिँ बाई the way यो स्पोर्ट्स लभर मात्र नभएर बेसिस पनि रहेछ।
हजुर
लजाउँदै लजाउँदै मलाई पछाडिबाट कोट्यायो होइन होइन, बोल्नु पर्यो, लजाउनु चाहिँ हुँदैन है,
नाइस नाइस, बोल्नु पऱ्यो नि म्युजिसियन है।
हजुर।
लजाउनु चाहिँ हुँदैन भाइ।
अनि म सङ्गीत शिक्षामा म्युजिक क्लास पनि स्टडी गरिरहेको छु।
हो सही हो सही, स्टडी भनेर अब हेर हामी त म्युजिक स्युजिक स्टडी सिस्टडी नगरी डाइरेक्ट कहाँबाट त्यो हुन्छ नि झाँक्री टाइप्सको भइरहेको छौँ होइन।
हजुर हजुर।
र तिमीहरू चाहिँ राम्रोसँगले गिफ्टेड त पनि हो, गिफ्टेड पनि हो, तर
गिफ्टेड हो।
होइन होइन,
तिमीहरू चाहिँ अहिलेको चाहिँ अलिकति राम्ररी पढ्ने पनि होइन, सबै कुरा गर्ने हो क्या एकदम होइन, सिस्टममा जाने हो।
दामी गर्नुपर्छ।
हजुर हुन्छ हुन्छ हुन्छ।
ल है, thank you so much भाइ है। ल तिम्रो प्लेइङ हेर्न आउँछु नि म एक दिन बगरकोटतिर है।
ए भइहाल्छ भइहाल्छ नि दाइ।
यो भाइले राम्रो हान्छ त, यो भिडियो गरिदिनु, यो भाइले राम्रो हान्छ, जम्प राम्रो हान्छ यो भाइले।
हो ला हानेन नि,
ए नाइस नाइस नाइस, ठिक छ ठिक छ।
दामी हाने है।
भाइले त मेरो हेलमेट लिएर आयो क्या हो?
बाइकको।
त्यस्तो देखेँ त यार। त्यो भिडियो हेर्नु पऱ्यो, एक साँच्ची नै हो त, सेम छ त मेरै।
हाम्रो दिपसागर भाइ हो, हाम्रो मादेन भाइ दिपसागर भाइ हो।
ल सही हो, सही हो।
ल हाम्रो रोड क्लियर छ।
ल दिपसागर भाइ चाहिँ अस्ति म साइक्लिङ जाँदाखेरि मेरो फिला पल्टिँदाखेरि साइकल ठेलेर हिँड्ने भाइ हो, आउँदैछ मेरो आफ्नै साथीको भाइ। भाइको चाहिँ दामी हुन्छ जस्तो छ। अँ च्याम्प्स है जुनियरको। अँ
जुनियरको त फेरि युथ जुनियरको त जुनियर पनि होइन, युथ जुनियर।
यो जुनियर है।
त्यो जुनियरमा नखेलेर इलिटमा खेलिदिने भए निरवलाई साह्रो पर्छ।
ए हो,
कस्तो राम्रो छ क्या अहिले, पोटेन्सियल छ क्या त्यो दिपको चाहिँ नाइस।
मजाले छ।
किनभने ऊ चाहिँ केबाट आएको भन्दा एक्सीबाट आएको क्या। एक्सी भनेको त
एकछिन
एक्सी भनेको चाहिँ के हो?
Cross country.
cross country
Cross country त्यो चाहिँ लाइक
हजुर, हाम्रो जोनले लिएछ नि साइकल, त्यो चाहिँ एक्सी साइकल हो क्या त्यो।
अँ अँ ए हो,
अनि एक्सीको चाहिँ कस्तो हुन्छ भने उकालो, म्याक्सिमम् उकालो हुन्छ नि त, अपहिल मात्रै हुन्छ क्या प्रायः जसो।
उकालो।
सो अपहिलले चाहिँ मान्छेलाई चाहिँ एकदम फिटनेस बनाउँछ।
हो नि, बी
अनि यो ट्रेल भनेको चाहिँ एकदम फिजिकल ट्रेल छ क्या अहिले चाहिँ।
फेरि उनीहरू यहाँ फेरि माटो ए के अरे घरको बाटो,
होम ग्राउन्ड।
होम ग्राउन्ड थाहा छ कहाँ के छ।
होम ग्राउन्ड होइन, होम ग्राउन्ड हो नि त यो।
आमा आयो है मेरो भाइ आयो है। आमा के हो यो भाइ त ओप्पर गयो त हौ। अँ
राम्रो हान्छ यार।
स्पिडै ओभर छ त हौ। बुढा दिपसागर भनेको यही भाइ हो। अँ के लड्यो क्या हो?
म अगाडि जान्थेँ होला हौ।
ल मेडिकल टिम पनि अलिक फिट फिट राख्नुपर्ने भयो। ला के लड्यो क्या हो?
त्यही त यार, के भयो?
ला उहाँ मैले काल्लाबाट झऱ्यो क्या हो? अँ के भयो यार, रुखमा ठोक्यो के हो?
एजम्सनहरू क्या
होइन म अघि तल होइन तल आउँदै गर्दाखेरि क्या मैले हेरेको थिएँ क्या कस्तो कस्तो छ कहाँ कहाँ रुखहरू सुखहरू।
घरबाट झरेको।
अँ के भएछ हौ? डक्टरको एप्रोन त म लगाइदिउँ क्या हो स्पिड कुद्नुको लागि। प्रकाश सर, सर एउटा कुरा त मैले यादै नगरेको यार, एउटा कुरा यादै नगरेको क्या, क्रस टेनिक्स हौ। यो हाम्रो सरहरूको इनिसिएसन है यो चाहिँ। तपाईँ पनि वान अफ the नकिपोट विलर्सै हुनुहुँदो रहेछ है। Thank you so much for being here है। हाम्रो एकदम सपोर्ट छ हाम्रोबाट पनि एभ्री टाइम होइन, जहिले पनि है। जस अब नेपालभरि विभिन्न यस्तै टुर्नामेन्टहरू गरिराख्नु भएको रहेछ, धरान पनि आएर हात बढाइदिनु भयो हाम्रो धराने केटाहरूसँग मिलेर। धेरै धेरै धन्यवाद दाइ। हजुरको शुभ नाम चाहिँ दाइ?
म योगी सिंह ठकुरी।
योगी, योगी सिंह ठाकुर। ओके।
ठकुरी?
हजुर,
कुन ठकुरी?
ए फेरि
म पनि ठकुरी हो नि त, आमा चाहिँ गुरुङ हो नि त।
सिंह ठकुरी।
ए त्यस्तो हो।
अँ,
सिंह ठकुरी।
साई ठकुरी।
साई ठकुरी।
ए ladies, lady rider, come on come on, cheer up. ठिक छ ठिक छ, नो वरिज नो वरिज। ताली ताली ताली। अलराइट, आजको हाम्रो पहिलो लेडी राइडर है, सही हो सही हो, एकदम रेस्पेक्ट छ है। Very second lady rider, come on come on. आम्मा ला shit man. Technical team कहाँ गयो? Technical team. अर्को lady rider. Oh shit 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 shit. बिस्तारी बिस्तारी बिस्तारी, एकदम रिस्की पनि छ यार यो स्पोर्ट्स।
यता त हाम्रो त फरेनर पो हुनुहुँदो रहेछ त, फरेनर लेडी।
ओए माथि आइज, आइज आइज।
ए यो उडाएर पनि आइसकेको।
सबै त कान्छो हाम्रो उसकै।
नमस्ते नमस्ते नमस्ते। Well done well done. ल ल ह्यान्डसेक। के अरे तिम्रो नाम? साङ्गेन। माथि पनि आइसक्यो है उडाएर। हो हो सही।
तेरो भिडियो बसाएको चाहिँ तल भरे पठाइदिन्छु।
Keep it up, keep it up बाबु है, एकदम खुसी लाग्यो है। तिम्रो अघि स्मुथ है।
हजुर टाइमिङ अहिले भनेको छैन, अहिले निकालेको छैन।
मेरो भतिजो के हो? यति चाहिँ संस्कार छ कि मेरो भतिजोमा, किन भनेपछि जसलाई पनि नमस्ते गर्छ कि यसले।
सही हो सही हो।
म त कोही गर्दैन त नि। ओए नमस्ते गर्दैन।
तेरो अनुहार पनि हुनु पर्यो नि।
उसको बाबामा सानो खुट्टा छोयो, आमाले मलाई भनेको पदम भाइ मेरो छोरालाई धम्काउँछु। मैले किन धम्काउने भाउजू, हाम्रो कहिले खुट्टा छुन्न तिम्रो मात्रै छुन्छ भने नि त्यो संस्कार हो भाउजू, मेरो चेला हो यो।
सही हो सही हो सही हो सही।
आज चाहिँ राम्रो हान्यो है, बिचमा छोडेर हो नि उसले।
दामी उडायो।
नेपालको टप हो आफ्नो एजमा यो भाइ अँ
है। कति वर्ष पुग्यो तिमी?
कति वर्ष साइकल तिमी?
म अहिले कति 9 हो दाइ।
ए 9। अम्बो
मैले पुस हानेको कि यसरी क्या।
बुद्ध चोकको क्या
है। इलाइट हो। फेरि सबैभन्दा बुढो हो अब। झन्डै नोच खायो साँच्चीकैको। अब चाहिँ होइन एकदमै हामीले चाहिँ वेट गरिरहेको एलिट राइडरहरू अरे होइन, अलिकति प्रोफेसनलहरू प्रो राइडरहरू आउँदैछ अरे, त्यही भएर अलिकति साइड साइडमा बस्नुपर्ने भएर सबैजना। ओ यो रिबनदेखिको पछाडि अरे हौ सबैजना। अब चाहिँ ओभरै हुन्छ जस्तो छ है, साइड साइड लाग्नुपर्छ। अँ यस्तो डेन्जर लडेको रहेछ यार, रुखमा ठोकेको रहेछ नि त, विश्लेषण त राइटै भएको रहेछ नि त। अँ हेर न पुनः यहाँ आऊ त। आम्बो सोल्डर गएन। मेडिकल टिम के रहेछ त उता स्थिति?
भाइलाई हल्का चोट लागेको रहेछ, रुखमा ठोकेर, खासै धेरै छैन तर
डिस्लोकेट त भएन नि होइन? ए भाइ तिमी हो लड्ने? कस्तो कस्तो छ तिमीलाई अहिले? होइन ठोकिनु मैले भिडियो हेरेँ, राम्रै ठोकेको रहेछौ, म त डिस्लोकेट भयो होला भनेको त। ठिक छ ठिक छ ठिक छ, keep it up, well done. केही भएको छैन नि भाइ सोल्डर होइन तिम्रो? सही सही, यत्तिको स्पिरिट चाहिँ हुनुपर्छ है। स्ट्रेचर बोकेर कुद्ने पो केही होला जस्तो भयो है।
के हुन्छ यत्तिको त।
होइन होइन, ओ कार्की दाई मेरो नाम राख्नु पर्यो है, ओ कार्की दाई मेरो नाम राख्नु पर्यो है। भनेपछि तिमीले बाइकको हेलमेट लगाएको थियौ?
भारी छ त नि त्यो त होइन अलिक।
भाइको इन्स्टा आइडी सोध्नु नि, नाम पनि के छ?
के छ? हेलमेटवाला भाइ हो क्या हो? के छ?
सेमान फकिङ लिम्बू अरे। सेमान फकिङ लिम्बू अरे।
हो ल, सही हो सही हो, ठिक छ भाइ। यहीँ गर त। ह्यान्सी हुन आँटेको रहेछ भाइ पनि। गेस त गरिरहेको छ मेरो हेलमेट हो क्या हो?
अनि यस्तो रे सेमै थियो क्या।
सही हो सही, सेफ्टी हो नि त। तपाईँहरूलाई एउटा देखाउनु पऱ्यो यहाँ नयाँ चस्मा राख्ने स्टाइल।
यो चाहिँ अब पुष्पा थ्रीमा आउँदैछ
पुष्पा थ्रीमा अब यहाँ पुष्पा थ्रीको लागि मैले देखाइदिएको। ए हो र। के सर? सही हो सही हो सही हो। के बुढाले त खतरा उडायो त भाइले त। सही हो सही हो सही हो सही हो सही हो। टक्क बुढा स्पोर्ट्स हान्ने होइन, बुढी चियर अप गर्ने दामी हो नि फिलिङ्स होइन?
साइकल जगतको एमआरबी र सुरक्षा केसीका
टाइप्सको। ल ल मेरो भाइ, ल दिपसागर, तिमी ओभर स्पिड गयो है अघि, तिमीले 100% जित्यो जस्तो लाग्दैछ टाइमको आधारमा चाहिँ होइन? Keep it up, keep it up, राम्रो छ, राम्रो छ है। लास्ट राइडर हो त अब?
निरव भाइ हो।
होइन, ऊ भाइले खिच्दै थियो कि म त भाइलाई दिन्थेँ भनेको।
लास्ट राइडर हो अब चाहिँ।
तिम्रो कम्पिटिसन चाहिँ यो लास्ट राइडरसँग हो क्या? के हो नाम?
निरव श्रेष्ठ।
निरव श्रेष्ठ। कहाँको? काठमाडौँको हो? नेपालको नम्बर 1 हो?
होइन, जस अहिलेको चाहिँ हो भन्दा हुन्छ। अस्ति नेसनल दाइले
अस्ति चाहिँ जित्यो नि त।
नेपालको नम्बर 1 तिमी हुन्छ छिटै, बुझ्यौ? नेपाल।
टाइम लाग्छ दाइ।
अँ।
बटम आउट भयो, बटम आउट भयो।
सक्यो होइन? ताली ताली ताली। भाइ तिमी हो विनर। लु म यति जुनियरबाट गऱ्यो भने तिमीले ल सिनियरको लागि पनि टाइमिङमा जितिसक्यौ तिमीले।
हजुर
हो है,
अँ
हेर्नुपर्छ दाइ।
तिम्रो यहाँको त्यसै यहाँको त राम्रो
दुई दिनमा भएको थियो।
तपाईँहरू दुईजना माथि बाइक छ तपाईँहरूको, हामी तल
हजुर हजुर,
हामी म लुक आफ्टर गरेर आउँछु।
फिनिसिङमा आउँछौँ, त्यसो गरौँ है।
आउनुहुन्छ हामी माथि। हस् हस्, अँ भरे भेट्छौँ दाइ है, भरे हामीलाई।
भरे भेट्नुपर्छ नि हामी होइन? हजुर के छ प्लान भरे? टिका त ल
हस् हुन्छ दाइ, हुन्छ दाइ, हस् दाइ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
अँ दाइले नै बोलाउनु भएको हामीलाई।
ल है।
हुन्छ ल ल, रिजल्टको लागि अल the best भाइ, तिमी हो विनर है टाइमको आधारमा।
मलाई चाहिँ अहिलेसम्मको योमा चाहिँ तिमीले नै हो, अहिले यहाँ यति हेर्दाखेरि चाहिँ के तिमी तल जाने हो भाइ, त्यो खैरो कपाल भएको भाइले हेलमेट चलाएको छ कि पठाइदिनु भन्नु ल।
ल
ए ल दाइ,
तर छिटो छिटो।
माथि निस्किन आँटेको छ कि।
मेरो दाइ दुईजना दाइसँग एउटा फोटो खिचिदिनु न।
ल ल, हाम्रो सबसे जुनियर भाइसँग। अलराइट ल लेडिज एन्ड जेन्टलमेन है, भर्खरै राइडहरू सबै सकियो होइन, अनि जस एकदम रमाइलो, मेरो लाइफको पहिलो एक्सपिरियन्स थियो है, एकदम दामी भयो। ल दाइहरू है, बिस्तारै हामी चढ्यौँ अगाडि। ए जाउँ जाउँ, अब हाम्रो रेस माथितिर, अँ हाम्रो सुरु माथितिर। अब यस्तो पनि हुँदो रहेछ धरानमा भनेर पहिला पहिला सुनेको थिएँ, तर ओइ अब हामी चाहिँ लाग्दैको माथितिर। आज बास्केटबल चाहिँ होइन, ब्याडमिन्टन चाहिँ भ्याइन्छ जस्तो लाग्दैछ मलाई। आम्मा यहाँबाट यस्तो देखिँदो रहेछ है, यहाँबाट सुई आम्मामा हेर्दा च्यु च्यु हुने क्या। ल लेडिज एन्ड जेन्टलमेन है, अघि म जहाँबाट बाइक पार्किङ गरेर झरेको थिएँ त्यो ठाउँमा आइपुगिसकेँ है।
ड्रिमल्यान्डमा भरे ल्याइदिनु भनेर।
हामीलाई चाहिँ फेरि सबिन दाइले बोलाएको, सबिन दाइ चाहिँ आइदिनु भएन रहेछ। अब सबिन दाइ भएको ठाउँतिर जाँदैछौँ हामी चाहिँ। अब लागौँ पुरा, Let's go.
नआउनु तपाईँको भ्लगमा।
कपाल छ क्या उसको उयो।
पर हो।
ल Manu man doing good, be good, be who you are, त्यही कुरा चाहिँ मनपर्छ।
A yeah पुनः let's go.
हुन्छ।
दाजु नमस्ते दाजु, के हो हामीलाई चाहिँ फोन गरेर बोलाएर तपाईँ चाहिँ गायब भइदिने?
मेरो भ्लग कसम, मेरो अलिकति मेरो प्राइभेट कुरा छ, अहिले भन्नु भएन हो।
ए अहिले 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 भयो। दाजु नमस्ते।
दाइलाई मैले भेटेँ नि त रेलवे चोक।
ए हो
तिम्रो किन नभए यहाँ तिम्रो गाउँको यहाँ खानु आएको यहाँ दामी छ यार यो चाहिँ।
सही हो सही हो दाइ यार। आम्मा दा दामी भयो नि।
गरेको राम्रो गर्यो तिमीले, म आफ्नो कामले यहाँ
हो ए हो, अहिले हाम्रो कुरा भइहाल्छ त, बेलुका निस्किनु पर्ने हो
अहिले बेलुका त्यहाँ छ, त्यहाँ गएर अनुहार देखाएर यसो दिदियो एक एकवटा आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि। उनीहरू कहाँबाट आएर गरिदिरहेछ हामीलाई, हामी यहीँ भएको मान्छेले पनि यसो झन् गरेको राम्रो हो नि त।
ठाउँको लागि चाहिँ। अँ हो राइट राइट दाइ।
त्यति हो। अब त तिमीहरू गइदिइहाल्यो दिउँसो, बेलुका भ्याएको खण्डमा आऊ।
अँ ल हुन्छ हुन्छ हुन्छ, हामी पनि आउँछौँ दाइ अहिले।
अब म चाहिँ जानै पर्छ, मलाई माछा नपाउनु। ल
हुन्छ जोस्। आमामा
तिमी कुदाइन, तिमी कुदाइन,
अँ हिजो बेलुका आएको नि, कहाँ कुदाउनु दाइ म त्यहाँ?
साइकल लिएर जानुपर्छ नि,
होइन होइन दाइ, त्यहाँ फेरि प्रो राइडरहरू थियो होइन।
फनको लागि हो नि त, के के यसो फन गर्ने हो नि।
ए त्यो टिभी र फोनमा त दिएको लाइभ आँखाबाट यसरी उडेर डाउन हिल गएको देखेको त क्या मजा आएको नि। अँ ओके ल, भर्खरै टक्क अब साइक्लिङ डाउन हिल हेरेर हामी यहाँ आइ पनि सक्यौँ होइन। अब दाइले आज हल्का सानो खालको ढोका होइन हामीलाई बोलाएर दाइ गायब टाइप्सको होइन, केही छैन।
Sorry, I am sorry.
अहिले दाइ चाहिँ हाम्रो रेलवेमा खाजा खानु आउनुभएको रहेछ। अनि त्यही सिलसिलामा म पनि हल्का बसेर मेके सेकेहरू हानिदिएको होइन।
तिमीहरू जहिले आउँछ होला यहाँ खानु?
जहिले त, तर अहिले फुडहरू कन्ट्रोल गरिरहेको छु कि, अनि टाइम टाइममा आउँछु।
बुहारीले फेरि मिठो बनाएर दिन्छ होला यहाँभन्दा मिठो।
त्यो त
यतातिर कस्तो हुन्छ, तास कि के हुन्छ नि त बुटवलतिरको त फेमस के पो हो?
उयो पानीपुरीले नै हो त्यसको एउटा के भन्छ हौ।
त्यहाँको फेमस खाना चाहिँ के हो? यहाँको सुँगुरको मोमो, सुँगुरहरू भन्नुहोस्, त्यहाँ चाहिँ खसीको।
त्यहाँ त केहीको होइन यार दाइ, मलाई त थाहा छैन।
ला यो चाहिँ
ला सरी सरी, खोइ मलाई त थाहा नै छैन अहिलेसम्म।
के छ त्यहाँको?
जस्ट फुल्की फुल्की
फुल्की भन्ने के?
फुल्की त्यो चाहिँ पानीपुरी भन्छौँ नि हामी, त्यहाँ चाहिँ फुल्की हुँदो रहेछ।
अँ
अनि तर यहाँ चाहिँ अमिलो पानी हुन्छ, त्यहाँ चाहिँ तपाईँको चना मटरको झोलवाला तातो खालको खानुपर्ने क्या, जाडोमा खाने खालके।
ए।
मम बास्केटबल खेल्नु गएको है? ए बास्केटबल ब्याडमिन्टन खेल्नु। बाई बाई काका, म त्यो काम गरिदिइहाल्छु ल। ल ल काका।